नमस्कार सबैजनालाई मेरो तर्फबाट म विमल राज शर्मा। सबैजनाले मलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र नयाँ जो पनि हुनुहुन्छ रोमानियन सम्बन्धी इन्फर्मेसन लिनको लागि चाहिँ उहाँहरूले चाहिँ मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। रोमानियन मात्रै होइन, युरोपियन कन्ट्रीहरूको मैले इन्फर्मेसन दिन्छु, माल्टा, क्रोएसिया, समथिङ समथिङ कन्ट्रीहरू। आज चाहिँ म ई पासपोर्ट बनाउने जरुरी सूचनाको बारेमा एउटा भिडियो बनाइरहेको छु गाइज। सबैजनाले रोमानियामा, हाल रोमानियामा म बसिरहेको छु। रोमानियाबाटै ई सेवा पासपोर्ट बनाउने क्रममा आगामी फेब्रुअरी महिनाको दोस्रो हप्ता नेपाली राजदूतावास बर्लिन सहर जुन जर्मनीबाट एक टोली बुखारेस्ट आउने भएको छ 3 दिनको लागि। गाइज, सबैजनाले आफ्नो पासपोर्टको म्याद सकिएको छ भने न्यू ई पासपोर्ट बनाउन सक्नुहुन्छ। र 2023 को जुलाई 30 तारिकसम्म म्याद सकिने सबै पुरानो एमआरपी पासपोर्टलाई मात्र ई पासपोर्टमा परिवर्तन गरिने हुँदा सोही अनुसार सम्बन्धित व्यक्तिहरूले नयाँ पासपोर्ट बनाउनको लागि तयारी हुनु होला भनेर भन्न खोजिरहेको छु गाइस सबैजनाले लाई मैले। अनि 2023 अगस्त 1 तारिकदेखि डिसेम्बर 31 सम्म म्याद भएको एमआरपी पासपोर्टलाई पछि समयमै ई पासपोर्टमा परिवर्तन गर्ने एकदम जरुरी छ गाइस। सबैजनाले ध्यान दिनु होला यो कुरालाई चाहिँ होइन। मैले तपाईँहरूलाई भनिरहेकै छु, फेरि पनि डेट सुन्नु भनिरहेको छु, 2023 को जुलाई 30 तारिकसम्म म्याद सकिएको एमआरपी पासपोर्ट र 2023 अगस्त 1 तारिकदेखि डिसेम्बर 29 सम्ममा म्याद भएका है एमआरपी भएका पासपोर्टहरूलाई चाहिँ परिवर्तन गर्न सकिन्छ र बनाउनु पर्ने एकदम जरुरी छ होइन। र गाइस सबैजनालाई भिडियो कस्तो लाग्छ होइन, यो चाहिँ बुखारेस्टमा आइरहेको छ, यो निमन्त्रण गरेको छ बुखारेस्टमै, त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ सजिलो होस् भनेर मैले भिडियो बनाइरहेको छु। जो पनि रोमानियामा हुनुहुन्छ र पासपोर्टको लागि हाम्रो जर्मनी पठाउनु पर्ने थियो, हाम्रो रोमानियामा राजदूतावास नभएर जर्मनीदेखि आउँदै हुनुहुन्छ नवराज पोखरेलजी, उहाँसँग उहाँ चाहिँ जर्मनीमा बस्ने भएको कारणले गर्दा हामीले चाहिँ यहाँ बनाउन नसकिने भएर यो सब समस्याको लागि 3 दिन यहाँ आउने भन्ने कुराहरू चाहिँ सबैको सामुन्ने पुगोस् भनेर मैले भिडियो बनाएको छु गाइस। भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र भिडियोलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई एकदम सेयर गरिदिनुहोस् गाइस। जुन पनि हुनुहुन्छ नयाँ साथीहरू उहाँको सामुन्ने पुगोस् र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु गाइस। हस् त, धन्यवाद।